पछिल्लो समय मेडिकल कलेजहरूले विद्यार्थीलाई बन्दी बनाएर राखिएको भनेर घटना बाहिर आएको छ र विद्यार्थीहरूले भनिरहेका छन् बढी शुल्क लिएको जुन शुल्क फिर्ता गर्ने माग गर्दा उल्टै विद्यार्थीहरूलाई बन्दी बनाएर राखिएको छ। मेडिकल कलेजहरूले ज्यादती गरेका छन् विद्यार्थीमाथि।
एउटै मुद्दा छ, अतिरिक्त शुल्क फिर्ता गर। 42,45,000 भए कुनै कलेजले 12.5 लाख, कुनै कलेजले 15 लाख, युनिभर्सलको कन्टेक्स्टमा सर 15 लाख एक्स्ट्रा लिइने एग्रिमेन्ट गराउँछन् सर। त्यो एग्रिमेन्ट तपाईँ नगर्दा तपाईँको एडमिसन रद्द हुन्छ भन्छन् सर। यति दिनभित्र पैसा तिर्ने नभए तिमीहरूको एडमिसन खारेज हुन्छ भन्ने जस्ता कुराहरू, अनियमितताहरू टियुलाई सर पहिले पनि थाहा हुँदाहुँदै पनि टियुले कुनै ठोस कदम नचालेको सर।
अहिलेसम्म विद्यार्थीहरूले हामीसँग गरिसकेका छैनन्। विद्यार्थीले समस्या राखिसकेपछि हाम्रो तर्फबाट चाहिँ समस्या समाधान हुन नसके मात्रै उनीहरूले चाहिँ यसरी आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गर्नुपर्ने थियो। अहिले पनि हामी चाहिँ के छौँ भने उनीहरूको कुनै पनि समस्या लिएर आएर राखौँ, हामी आन्तरिक कुरा आन्तरिक रूपमै सुल्झाउनलाई रेडी छौँ।
चिकित्सा शिक्षामा मेडिकल कलेजहरूले जुन हदसम्मको ज्यादती गरिरहेका छन्, के साँच्चै चिकित्सा शिक्षा आयोगले मेडिकल कलेजहरूलाई कारवाही गर्ला या चिकित्सा शिक्षालाई व्यवस्थित गर्ला त? हामी यसै विषयमा कुराकानी गर्न यति बेला चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीसँग छौँ। बन्दी बनाएर राखिएको छ मेडिकल कलेजहरूले, चिकित्सा शिक्षा आयोगले ती विद्यार्थीहरूलाई राहत देला, ती कलेजहरूलाई कारवाही गर्ला?
अब जुन घटना सुन्नमा आएको छ, मिडियामा आयो, विद्यार्थीहरूलाई बन्दी बनाएर राखिएको भन्ने दुःखद घटना हो। यस सन्दर्भमा म के भन्न चाहन्छु भने बन्दी भएका विद्यार्थीहरूको अभिभावकहरू र सम्बन्धित सरोकारवालाले उहाँहरूको समस्याको लागि आफ्नो नजिकको यथासम्भव छिटो सुरक्षाकर्मी अथवा त्यहाँको सिडिओ अफिसमा सम्पर्क गरेर यस सम्बन्धमा आफ्नो भएको समस्यालाई राखिकन समाधानको निम्ति पहल गर्न अनुरोध गर्छु। त्यो चाहिँ शान्ति सुरक्षा अन्तर्गतको कुरा भएको हुनाले तत्कालै त्यसो गर्दाखेरि उपयुक्त होला।
सरकारले तोकेभन्दा बढी शुल्क माग्छन् र उल्टै फिर्ता माग्दा जुन ज्यादती गरिरहेका छन् ती मेडिकल कलेजहरूलाई कारवाही हुन्छ?
यहाँले राम्रो कुरा उठाउनु भयो। शुल्कको सन्दर्भमा मेडिकल एजुकेसन यो चिकित्सा शिक्षा आयोगको महत्त्वपूर्ण कामहरूमध्ये गुणस्तरीय चिकित्सा शिक्षा एउटा महत्त्वपूर्ण एरिया हो, जहाँ चाहिँ चिकित्सा शिक्षा आयोगले नियमन गर्दछ। तीमध्ये शुल्क पनि एउटा कम्पोनेन्ट हो। शुल्क मात्रै सबै थोक त होइन, तर शुल्क पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो। अहिले चाहिँ शुल्कको सम्बन्धमा उठेका विभिन्न इस्युहरूमा नेपाल सरकारले गत साल नै 2075-76 को निमित्त मन्त्री परिषदले शुल्क निर्धारण गरिसकेको छ। त्यो शुल्क निर्धारण गरे भन्दा बाहेक बढी शुल्क लिनु त्यो अनियमित शुल्क हो। त्यस कारणले बढी लिएको शुल्क फिर्ता गर्नुपर्दछ।
अब ती मेडिकल कलेजहरूलाई कसरी कारवाही गर्न सकिएला त? अब त आयोग गठन भइसक्यो, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, के गर्न?
अब आयोगले निर्णय गरेको फीको शुल्कको सन्दर्भमा के गर्ने भन्ने कुराहरू आयोगको ऐनमै उल्लेख छ र हिजोका बढी लिएको पैसालाई उपर गर्ने पनि बढी लिएको पैसा कसरी उपर गर्नुपर्छ, के के नियम कुन नियम लाग्छन्, यो पनि ऐनमा अहिलेको विद्यमान ऐन नियममा यो देशमा यथावतै छँदैछ नि।